साथीहरू नमस्कार। मसँग अहिले एउटा 900 लेखेको कुनै पनि चिज छ। यो चिजको बारेमा म तपाईहरुलाई यसको विस्तृत रूपमा यो के चिज हो, कहाँबाट आयो, कसरी आयो, यसको प्राइस कति हो, यो सबैभन्दा बढी केमा काम लाग्छ र यसको सम्पूर्ण विशेषताबारे म तपाईहरुलाई आज यो एउटा भिडियो मार्फत तपाईहरुलाई सेयर गर्न चाहेको छु। यो एउटा चाइनिज बिस्कुट हो जसको नाम 900 एङ्सुओ ग्याङ्लिङ हो, जसको अर्थ हुन्छ 900 कम्प्रेट ड्राई फ्रुटहरू मिसिएर बनेको एउटा चाइनिज बिस्कुट भन्ने हुन्छ। यो बिस्कुट एकदमै ऊर्जा दिने बिस्कुट हो, जसको एक पिस बिस्कुट खायौँ भने हामीले एक पिस मात्र बिस्कुट खायौँ भने पनि हामीलाई लगभग लगभग तपाईँको 5-6 घन्टासम्म यसले हामीलाई भोक लगाउँदैन। यस्तो डाइटिङ बिस्कुट हो। विभिन्न किसिमका परिकारहरू मिलेर बनेको बिस्कुट हो। यो बिस्कुट नेपालमा पाइँदैन। यो बिस्कुट भनेको विशेष गरी एकदम आपतकालीन समयमा, जस्तै हिमाल आरोहण गर्दै हुनुहुन्छ, पहाडहरू हिँड्दै हुनुहुन्छ अथवा लामो समय अथवा 4-5 किलोमिटर 8-10 किलोमिटर तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने बिचमा कुनै ठाउँमा बसेर खाने ठाउँ छैन, त्यस्तो रेस्टुरेन्टहरू छैनन्, होटेलहरू छैनन् भने तपाईँले यो बिस्कुटको दुईटा प्याकेट मात्र बोकेर हिँड्नुभयो भने तपाईँले दिनभरि खाना नखाएर बस्न सक्ने त्यो किसिमको क्षमता ऊर्जा गर्ने, जो शरीरमा इनर्जी ऊर्जा गर्ने क्षमतावान बिस्कुट पनि हो। यसलाई सामान्यतया यसको नाम 900 एसुओ ग्याङ्लिङ भनेर यसको चाइनिजमा त्यो नाम दिएको छ भने यो बिस्कुट विशेष गरी फौजीको लागि बनाएको बिस्कुट पनि हो। यो फौजीहरूलाई तालिम गर्दाखेरि प्रयोग गर्ने अथवा कुनै सर्भाइभल गर्दाखेरि प्रयोग गर्ने अथवा एकदम इनर्जी दिने भएको कारणले गर्दा त्यो किसिमले यो फौजीलाई नै टार्गेट बनाएर चाइनाले बनाएको बिस्कुट र विशेष गरी चाइनाले आफ्नो फौजीहरूलाई पनि खुवाइरहने र केही कति कारणले गर्दा हिमाली पहाडका जस्तो डोल्पा र हुम्ला का व्यावसायिकहरूले गएर चाइनाबाट ल्याएर नेपाल आर्मीलाई, नेपाल प्रहरीलाई र सशस्त्र प्रहरीको ब्यारेकमा गएर पनि बिक्री वितरण गर्ने गरेको पाइन्छ भने हामीले पनि आज दुई चारवटा केही पिस राख्यौँ। राखिसकेपछि यसको बारेमा म तपाईँहरूलाई यो कसरी बनेको छ, के के मिसाएर बनेको छ, यसको प्रोटिनको मात्रा कति छ, इनर्जीको मात्रा कति छ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोबाट सेयर गर्न जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। यो बिस्कुटमा विशेष गरी गहुँको पिठो, परिष्कृत वनस्पति तेल, सेतो चिनी, खाने ग्लुकोज, पानी, खाने नुन, सोडियम बाइकार्बोहाइड्रेट र बेकिङ सोडा लगायतका प्रोटिन दिने, जस हामीलाई अलिकति इनर्जी दिने चिजहरू मिसाएको हुन्छ भने प्रोटिन कसरी छ त, प्रोटिन कति पर्सेन्ट छ, के के प्रोटिन छ भन्ने विषयमा पनि म तपाईँहरूलाई यहाँ थोरै जानकारी गराएँ। प्रोटिन भनेको ऊर्जा इनर्जी भनेको 1988 केजी इनर्जी यो बिस्कुटमा 1988 केजी 24% मिलाएको छ भने प्रोटिन भनेको 7.1 ग्राम 12% मिसिएको छ र बोसो भनेको 19.4 ग्राम 32% मिसिएको छ भने कार्बोहाइड्रेट 66.6 ग्राम 23% मिसाएको छ र अन्तिममा यसमा सोडियम नुन भनेको 238 mg 12% मिसाएको छ। यसरी पोषण तत्त्व जुन हाम्रो स्वास्थ्यलाई चाहिने पोषण तत्त्व यसरी मिसाइएको छ भने यो बिस्कुट एउटा आपतकालीन अवस्थामा प्रयोग गरिने बिस्कुट हो भनेर मैले तपाईँलाई पहिला पनि भनिसकेँ। भनेपछि यसलाई चाहिँ अर्को भाषामा के भनिन्छ भने यो सानो आकारमा निर्माण भए तापनि एकदमै कडा हुने र धेरै समयसम्म राख्न मिल्ने। जस्तै तपाईँले 4-5 वर्ष यसलाई गोदाममा थुपारेर राख्न सक्नुहुन्छ तर केही पनि बिग्रिँदैन। यसको विशेषता भनेको एउटा एकदमै जेन्युन विशेषता भनेको यो हो। लगभग 4-5 वर्ष भनेपछि त बिस्कुटको आयु 4-5 वर्ष भनेपछि त एकदमै हाई क्वालिटीमा बनाएको, एकदमै फुल इनर्जीमा बनाएको, एकदमै लङ समयसम्म राख्न, एकदम लामो समयसम्म हामीले गोदाम गरेर स्टोर गरेर राख्न मिल्ने त्यस्तो किसिमको बिस्कुट भएको कारणले गर्दा यसका स्वादहरू कस्ता किसिमको छ है, यो बिस्कुटको स्वादहरू कस्तो किसिमको छ। सामान्यतया हामीले बिस्कुट चक्लेटहरू खाँदाखेरि सधैँ गुलियो मात्रै खोज्छौँ, गुलियो नै पाउने गर्छौँ भने यसको स्वाद भनेको केही गुलियो, केही मिठो र हल्का नुनिलो अवस्था, नुनिलो छ। धेरै सुक्खा र ड्राई र कडा हुन्छ भने चाहिँ एकदमै सुक्खा छ, साह्रो छ, एकदमै साह्रो छ। मैले तपाईँहरूलाई यहाँ पनि देखाइसकेँ गाइज होइन। यो बिस्कुट भनेको झट्ट हेर्दाखेरि एकदमै साह्रो छ, एकदमै साह्रो छ, एकदमै साह्रो छ, एकदमै कडा छ, यो एकदमै साह्रो पनि छ, एकदमै साह्रो छ। यो यसरी खसाल्दाखेरि पनि फुट्दैन र पानीमा डुबाउँदाखेरि पनि यो कतैबाट पानी छिर्ला भन्ने डर पनि छैन। सायद अहिले हामी अन्तिममा यो भिडियोको अन्तिममा तपाईहरुलाई खोलेर पनि देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न बिस्कुटको बारेमा मैले तपाईहरुलाई थोरै कुरा के सेयर गर्न चाहेको भने, मैले नदेखेको, हाम्रो नेपालमा नबनेको, तर हाम्रो छिमेकी देशमा यति धेरै राम्रो फौजीको लागि बनेको बिस्कुट सायद नेपालमा उत्पादन भएको भए तपाईँ हामीलाई अलिकति सस्तो पर्थ्यो। तपाईँ हामी कहीँ कतै एकदमै हार्ड काम गर्दैछौँ, कतै खेतबारीमा लामो समयसम्म काम गर्दैछौँ, अथवा कहीँ जङ्गलको यात्रा हामी हिँड्दैछौँ, 24-25 किलोमिटर यात्रा हिँड्दैछौँ भने हामीले एउटा दुईटा प्याकेट खाँदाखेरि, एउटा दुईटा पिस खाँदाखेरि, एउटा दुईटा प्याकेट लगेर जाँदाखेरि, एउटा दुईटा पिस खाँदाखेरि पनि हामीलाई एकदमै राहत हुने, एकदम खानाको जस्तै हामीले स्वाद पाउने र इनर्जी पाउने भएको कारणले गर्दा मैले तपाईँहरूलाई यो भिडियो मार्फत सेयर गरेँ। अब यो प्याकेटमा चारवटा पिस हुन्छ, चारवटा पिस हुन्छ, एउटा यो दुईटा अनि एउटा यो दुईटा, यसरी चारवटा पिस हुन्छ। यो चाहिँ एकदमै कडा छ गाइज है, यो एकदमै बलियो छ, जसरी पनि तपाईँले तान्नुहुन्छ यो च्यातिँदैन, यस्तो बलियो खालको छ। यसरी प्याकिङ बनाएको छ कि एकदमै ओरिजिनल क्या। तपाईँ 4 वर्षसम्म राख्दा पनि नबिग्रिने भनेपछि न यसमा हावा छिर्छ, न पानी छिर्छ, न अलिकति ओसिएला भन्ने त्यस्तो कुनै डर छैन। जस्तो ठाउँमा राख्दा पनि भयो, यस्तो खालको बलियो छ। अब हामीले यो च्यातिसक्यौँ, च्यातिसकेपछि यहाँनिर बिस्कुट हेर्नुहोस् यसरी मिलाएको छ ट्याक्क, यो दुईटा पिस यो अनि दुईटा पिस यसको तल यसरी मिलाएको छ भने यो हेर्नुहोस् है। अब यो ल यो भनेको एउटा बिस्कुट हो, यसलाई हामीले दुईजनाले खान सक्छौँ, किनभने यो थोर थोरै समयको लागि यसको बिचमा हामीले यसरी भाँचेर यो खान्डा छुट्याइदिएको छ, दुईजनाले खान सक्छौँ। यो पनि यति धेरै, यसमा पनि प्लास्टिक छ क्या। हामीले यसरी यो चक्लेट फालिदिने हो भने पनि, यो बिस्कुटलाई हामीले यसरी काहीँ फालिदिने हो भने यो बिग्रिँदैन, यसलाई पानीले पनि भिजाउँदैन, केही पनि हुँदैन, बिग्रिँदैन। यसरी यहाँभित्र पनि यसको प्लास्टिक छ है। ल हेर्नुहोस्, यस्तो बलियो प्लास्टिक छ क्या, यस्तो बलियो प्लास्टिकले यसरी प्याक गरेको छ क्या, यो खोल्नै सकिने। हेर्नुहोस् है गाइज, यो प्लास्टिक छ, यो प्लास्टिक यति बलियो छ कि ल बल्ल खोलियो है, यस्तो राम्रोसँग प्याकिङ गरेको छ। अब यो खाँदाखेरि हामीले चाहिँ कहीँ कतै हामीले बिहामा भोजमा गयो बेला हामीले एउटा यो कसार बनाएको हुन्छ नि हाम्रो गाउँघरतिर, के भन्छन् त्यो गहुँको पिठो पिसेर घिउ हालेर अलिकति चिनी हालेर कसार बनाएको ठ्याक्कै कलर त्यस्तो किसिमको कलर छ। यो बिस्कुट एकदम स्वादिष्ट छ र एकदम इनर्जी पनि छ। यसमा धेरै किसिमका, मैले भने नि त्यो 900 लेख्नुको कारण के हो भने एज अ होल 900वटा परिकार मिलाएर बनाएको बिस्कुट हो, तर त्यसमा पनि विशेष किसिमले प्रोटिन कति छ र हामीलाई इनर्जी दिने फुडहरू कति छ त, मेन मेन इनर्जी दिने फुडहरू के के मिसाएको छ भनेर त्यसको बारेमा मात्रै भने मैले 900वटा यसको भित्री चिजहरू ठ्याक्कै मलाई पनि त्यति धेरै थाहा भएन, किनभने चाइनामा लेखिएको छ, कभरमा बाहिर पुरा चाइनिजबाट लेखिएको छ। हामीले अलिकति यसको बारेमा रिसर्च गरेर हेर्दाखेरि हामीले केही मात्रामा पायौँ, त्यही कुरा तपाईँहरूलाई सेयर गऱ्यौँ। धन्यवाद,